सधैँ नै बाँध भत्किने समस्याले पीडित सिन्धुलीको तीन पाटन, भालुखोला र दुधौली टाँडीका किसानको समस्या दीर्घकालीन रूपमा समाधान भएको छ। स्थायी किसिमको बाँध निर्माण भएपछि किसानहरू अन्नबाली तरकारी उत्पादन गरी मनग्गै आम्दानी गर्न थालेका छन्।
10 दिनसम्म पनि हामीले मिहिनेत गरेर पानी चलाउनु पर्थ्यो भने हाल आएर चाहिँ यो नेपाल सरकारको सहयोगमा चाहिँ निर्माण भएपछि बजेट आएर चाहिँ यो बाँध व्यवस्थित भएपछि चाहिँ हामीलाई चाहिँ केही राहत भएको छ, केही सहयोग भएको छ। र हामीले चाहिँ अब यो सिँचाइ आए पश्चात हामीलाई चाहिँ अब बाली नाली लगाउनको लागि चाहिँ तरकारी खेतीदेखि लिएर गहुँ, मकै, धान लगाउनको लागि चाहिँ एकदम सुविधा भएको छ।
जलस्रोत तथा सिँचाई विकास डिभिजन सिन्धुलीबाट सञ्चालित सिँचाई आयोजना तथा सामुदायिक व्यवस्थित सिंचित कृषि क्षेत्र आयोजना मार्फत यो क्षेत्रमा सिँचाइका कार्यक्रम सञ्चालन भएका हुन्। घाँसे चौरमा परिणत भएका जमिनमा बाह्रै महिना सिँचाइ हुन थालेपछि धेरै सहज भएको किसानको भनाइ छ।
अहिले धेरै राम्रो, धेरै बलियो भयो। अहिले चाहिँ कृषकलाई पनि काम पनि कम र धान मकै जे जे लाए पनि बाली पनि धेरै फल्यो। त अहिले तपाईँको पहिला त्यति थिएन सुविधा, अहिले चाहिँ धेरै राम्रो मकै फलेको छ, धान फलेको छ, अहिले चैते धान पनि फलेको छ।
भालुखोला विजयपुर सिँचाई योजना अन्तर्गतका कुला नहरहरूलाई सिँचाई विकास डिभिजन सिन्धुलीले मर्मत गरिदिएको हो। विगतमा कमला नदीमा बाढी आउँदा सधैँ बाँध भत्किँदै आएकोमा आयोजना सञ्चालन भएपछि बाँध व्यवस्थित भएका हुन्।
अहिले हामीले सिँचाइ सम्पन्न गरेपछि उहाँहरू यति लाभान्वित हुनुभएको छ। अब कृषि कार्यालयले पनि उहाँहरूलाई कृषि कार्यक्रम अन्तर्गत सहयोग पनि गर्नुभएको छ र अब कृषिकै डाटा तथ्याङ्क अनुसार पनि।
परम्परागत कुलो नहर रहेका स्थानहरूमा सिँचाई आयोजना सञ्चालन गरी पक्की नहरको निर्माण भएपछि बाह्रै महिना सिँचाई सुविधा पुग्न थालेको हो। सिँचाई सुविधा पुगेपछि स्थानीयले नदी कटान भएका बगरहरू समेत खेतमा परिणत भएका छन्। मर्मत गरिएको नहरबाट 500 घर धुरीका किसानको 400 हेक्टर जमिनमा सिँचाई सुविधा पुगेको छ। शङ्कर कार्की, सिन्धुली।